नमस्कार, हार्दिक स्वागत छ तपाईलाई आइसिटी नलेज युट्युब च्यानलमा। शिक्षक सेवा आयोगले 2081 सालका लागि माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन प्रकाशन गरेको छ। शिक्षक सेवा आयोगको प्रकाशित विज्ञापन अनुसार माध्यमिक तहको अध्यापन अनुमति पत्रको लाइसेन्सको लागि दरखास्त दिने अन्तिम मिति 2081 साल भदौ 23 गतेसम्म तोकिएको छ। त्यसैगरी दोब्बर दस्तुर बुझाएर 2081 साल भाद्र 30 गतेसम्म दरखास्त बुझाउन सकिने सूचनामा उल्लेख गरिएको छ। दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भएको योग्यता पुगेको नेपाली नागरिकले दरखास्त दिन सक्ने सूचनामा उल्लेख गरिएको छ। त्यसैगरी दरखास्तका लागि विज्ञापन भएको तहमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त दिनुपर्ने आयोगले जनाएको छ। आयोगको आधिकारिक वेबसाइटमा गएर अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त पेश गर्न सकिने आयोगले जनाएको छ। माध्यमिक तहको अध्यापन अनुमति पत्रको परीक्षा 2081 साल कार्तिक 10 गते दिउँसो 1 बजे हुने आयोगले सूचनामा उल्लेख गरेको छ। त्यसैगरी परीक्षा केन्द्र सम्बन्धित प्रदेश अन्तर्गतका जिल्लाहरूमा हुने र अन्य विवरण पछि आयोगको वेबसाइटमा प्रकाशन गरिने पनि सूचनामा उल्लेख गरिएको छ। दरखास्त बुझाउनको लागि आयोगको अनलाइन पोर्टल मार्फत फारम भरेर सबमिट गरिसकेपछि फारम सबमिट गर्नु पूर्व आफूले भरेको विवरण छुटेको अथवा कुनै कागजात समावेश हुन छुट भए नभएको यकिन गरिसकेपछि दरखास्त पेश गरेको विवरणमा क्लिक गर्ने। दरखास्त दस्तुर भुक्तानी भएपछि निवेदकको कुनै पनि विवरण परिवर्तन गर्न नसकिने हुनाले गर्दा आफ्नो सबै विवरण ठिक भएको यकिन गरिसकेपछि दस्तुर बुझाउनका लागि यहाँ क्लिक गर्नुहोस् भन्नेमा क्लिक गर्ने। त्यसपछि बैंक अप्सनमा राष्ट्रिय वाणिज्य बैंक अथवा नेपाल बैंक लिमिटेड मध्ये कुनै एउटा अप्सन छनौट गर्ने। बैंक छनौट गरे पश्चात भौचर प्राप्त गर्नुहोस्मा क्लिक गर्ने। त्यसपछि भौचर जेनेरेट भएपछि उक्त भौचर प्रिन्ट गरेर तोकिएको समयभित्र सम्बन्धित बैंकमा गएर तोकिएको रकम बुझाउनुपर्छ। अनलाइन पेमेन्ट गर्नेहरूको हकमा चाहिँ भौचर जेनेरेट भएपछि त्यसै पेजमा रहेको अनलाइन भुक्तानी गर्नुहोस् बटनमा क्लिक गर्ने। त्यसपछि अनलाइन भौचर जेनेरेट छ र रकम भुक्तानी गर्न कनेक्ट आइपिएस, ई सेवा, खल्ती र आइएमई पे जस्ता विकल्पहरू आउनेछन्। त्यसपछि कनेक्ट आइपिएस, ई सेवा, खल्ती र आइएमई पे मध्ये कुनै एक विकल्पमा क्लिक गर्ने। त्यसपश्चात रकम भुक्तानी गर्नुहोस्मा क्लिक गर्ने। त्यसपछि छनौट गरिएको विकल्पमा युजर नेम र पासवर्ड राखेर अनलाइन पेमेन्टमा आफ्नो नामसहितको विवरण मिलेमा तोकिएको रकम सिङ्गल अथवा डबल दस्तुर दाखिला गर्ने। रकम दाखिला भए नभएको यकिन भएपछि मात्रै आफ्नो निवेदन दाखिला भयो भनी सुनिश्चित हुने। प्रवेशपत्र हेर्न र प्रिन्ट गर्नका लागि दरखास्त दिने म्याद समाप्त भएपछि आयोगले सूचना प्रकाशन गर्नेछ। यसका लागि आफ्नो इमेल, उम्मेद्वार सङ्केत नम्बर र पासवर्ड तपाईले सुरक्षित साथ राख्नुपर्ने हुन्छ। दरखास्त दिने अन्तिम मिति भनेको चाहिँ 2081 साल भदौ 23 गते राति 11:59 बजेभित्र राजस्व सूचना प्रणाली मार्फत सृजित भौचर प्रिन्ट गरी सोको भोलिपल्ट 81 साल भदौ 24 गते बैंकिङ कारोबार हुने समयभित्र भौचरमा उल्लेखित दस्तुर अनिवार्य रूपमा बुझाउनु पर्नेछ। दोब्बर दस्तुर तिरेर दरखास्त पेश गर्नेको हकमा चाहिँ 2081 साल भदौ 30 गते राति 11:59 मिनटभित्र राजस्व सूचना प्रणाली मार्फत सृजित भौचर प्रिन्ट गरेर सोको भोलिपल्ट 81 साल भदौ 31 गते बैंकिङ कारोबार समयभित्रमा भौचरमा उल्लेखित रकम अनिवार्य रूपमा बुझाइसक्नुपर्छ। तर उक्त मितिमा भदौ 24 गते वा भदौ 31 गते सार्वजनिक बिदा परेमा सोको लगत्तै कार्यालय खुलेको दिन भौचरमा उल्लेखित रकम बुझाउन सकिनेछ। अब यसका लागि आवश्यक न्यूनतम योग्यता भनेको चाहिँ नेपाली नागरिक हुनुपर्यो। शिक्षक सेवा आयोग नियमावली संशोधनसहित 2057 को नियम 6 घ 1 बमोजिम अयोग्य नभएको र सोही नियमावलीको 9(1) ग र 9(7 बमोजिमको योग्यता पुगेको हुनुपर्यो। माध्यमिक तहको अध्यापन अनुमति पत्रको परीक्षा दिनको लागि न्यूनतम जुनसुकै विषयमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्ने आयोगले उल्लेख गरेको छ। तोकिएको न्यूनतम शैक्षिक योग्यताभन्दा माथिल्लो योग्यता भएका व्यक्तिले समेत यसमा दरखास्त दिन सक्नेछन्। यसका लागि नागरिकताको प्रमाणपत्र, हालसालै खिचेको फोटो, दस्तखत नमुना, न्यूनतम योग्यताको लब्धाङ्क पत्र, तालिमको प्रमाणपत्र र समकक्षता प्रमाणपत्र जसले विदेशी शिक्षण संस्थाबाट अध्ययन गरेको हकमा चाहिँ यो समकक्षता प्रमाणपत्र स्क्यान गरेर अनलाइन दरखास्त प्रणालीले निर्दिष्ट गरेको स्थानमा जेपिजी अथवा पिएनजी फर्म्याटमा बढीमा 200 केबीमा अपलोड गर्नुपर्छ। लिखित परीक्षा एकै दिन एकै समयमा हुने भएकाले जुन प्रदेशबाट परीक्षामा सहभागी हुन चाहेको हो दरखास्त फारममा सोही प्रदेश छनौट गर्नुपर्नेछ। तर एक व्यक्तिले एकभन्दा बढी प्रदेशमा दरखास्त दिन पाइने छैन। त्यस्तै आयोगद्वारा तोकिएको म्यादभित्र पेश नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखुलेको अथवा तोकिएको दस्तुर नबुझाएको लगायत रेत नपुगेको कुनै पनि शर्त राखी पेश गरिएका दरखास्तमाथि कुनै कारबाही नगरिने आयोगले सूचनामा उल्लेख गरेको छ। त्यस्तै गरी दोब्बर दस्तुरको समय अवधिलाई उमेर, शैक्षिक योग्यता र तालिम प्रयोजनका लागि गणना नगरिने पनि आयोगले सूचनामा उल्लेख गरेको छ। त्यस्तै गरी अपाङ्गता भएको कारण आफैले लेख्न नसक्ने, ग वर्गको न्यून दृष्टि अथवा दुवै हात नचल्ने व्यक्तिले सहयोगी लेखक माग गर्दा तोकिएको न्यूनतम योग्यताभन्दा कम्तीमा एक तह मुनिको योग्यता भएको शिक्षा विषय लिएर प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण नगरेको व्यक्ति मध्येबाट परीक्षा केन्द्र रहेको सम्बन्धित जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइमा रहेका रोस्टरबाट लेखन सहयोगी लिनका लागि इकाइले अनुमति दिन सक्नेछ। अब लागौँ अनलाइन प्रणाली मार्फत फारम कसरी भर्ने भन्ने जानकारीतर्फ। सबैभन्दा पहिले तपाईँ कुनै एउटा ब्राउजर खोल्नुहोस्। ब्राउजर खोलिसकेपछि license.tsc.gov.np पोर्टलमा जानुहोस्। यसपछि अकाउन्ट लगइन अथवा रजिस्टरमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँको पुरानो आइडी छ भने त तपाईँले चाहिँ यहाँ इमेल एड्रेस र पासवर्ड राखेर लगइन गर्न सक्नुहुन्छ। यदि आइडी छैन भने क्लिक here to रजिस्टरमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि इमेल एड्रेस भनेकोमा तपाईँको इमेल एड्रेस राख्नुहोस्, त्यसै गरी मोबाइल नम्बर राख्नुहोस्, त्यसपछि पासवर्ड भनेको ठाउँमा तपाईँ पासवर्ड राख्नुहोस्। त्यस्तै तलतिर कन्फर्म पासवर्ड भनेको छ, त्यहाँनिर माथिकै पासवर्ड तपाईँले राख्नुहोस्। राखिसकेपछि रजिस्टरमा क्लिक गर्नुहोस्। रजिस्टरमा क्लिक गरिसकेपछि तपाईँको मोबाइल नम्बरमा ओटिपी कोड आउँछ, जुन ओटिपी कोडलाई भेरिफाई गर्नको लागि तपाईँको मोबाइलमा ओटिपी कोड प्राप्त हुन्छ। जुन ओटिपी कोडलाई यहाँ यसरी राखेर भेरिफाईमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि ब्याक टु लगइनमा जानुहोस्। लगइनमा गइसकेपछि यहाँ तपाईँले आफ्नो इमेल एड्रेस र पासवर्ड राख्नुहोस्। यसरी लगइन भइसकेपछि तपाईँले व्यक्तिगत विवरण, सुरुमा व्यक्तिगत विवरण देख्नुहुन्छ। व्यक्तिगत विवरणमा यहाँ एडिट बटनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि पुरा नाम देवनागरीमा भनेको छ, यहाँ तपाईँले आफ्नो नाम देवनागरीमा आफ्नो नाम लेख्नुहोस्। त्यस्तै बिचको नाम अनि थर, यो जुन अनिवार्य राख्नुपर्ने कुराहरू छन् स्टार चिन्ह भएकाहरू, यसमा चाहिँ तपाईँले अनिवार्य विवरण भर्नुपर्छ। त्यस्तै लिङ्ग यहाँ छनौट गर्नुहोस्, पुरुष, महिला अथवा अन्य छनौट गर्नुहोस्। त्यस्तै जन्ममिति यहाँ साल छान्नुहोस्, त्यसपछि यहाँ महिना छान्नुहोस्, त्यसपछि यहाँ गते छान्नुहोस्। त्यस्तै यहाँ नागरिकता नम्बर राख्नुहोस्, त्यसपछि यहाँ नागरिकता जारी भएको जिल्ला छनौट गर्नुहोस्। त्यस्तै यहाँ नागरिकता जारी भएको मिति छनौट गर्नुहोस्। त्यसपछि यतापट्टि पुरा नाम अङ्ग्रेजीमा छ, यहाँ फर्स्ट नेम लेख्नुहोस् अङ्ग्रेजीमा। त्यस्तै यहाँ बिचको नाम लेख्नुहोस्, त्यसपछि यहाँ थर अङ्ग्रेजीमा लेख्नुहोस्। यति गरिसकेपछि तपाईँले यहाँ विवरण सेभमा क्लिक गरेपछि विवरण सेभ हुन्छ। त्यसपछि सबै व्यक्तिगत विवरणहरू भरिसकेपछि ठेगानामा क्लिक गर्नुहोस्। त्यसपछि एडिट बटनमा जानुहोस्। यहाँ स्थायी ठेगाना, त्यस्तै प्रदेश, जिल्ला, स्थानीय तह, वार्ड नम्बर, टोल लगायतका कुराहरू, मोबाइल नम्बर, इमेल लगायतका कुराहरू भर्नुहोस्। त्यस्तै सम्पर्क ठेगानामा पनि प्रदेश, जिल्ला, स्थानीय तह, वार्ड नम्बर लगायतका कुराहरू त्यहाँ उल्लेख गरिएका कुराहरू भर्नुहोस्। त्यसपछि उक्त विवरणहरूलाई तपाईँ सेभ गर्नुहोस्। त्यसपछि अर्को छ, त्यसैमा ठेगाना पछि पारिवारिक विवरण छ। पारिवारिक विवरणमा क्लिक गर्नुहोस्। त्यसपछि एडिट बटनमा जानुहोस्। एडिट बटनमा गइसकेपछि बाबु भनेको छ, नाम थर लेख्नुहोस् बाबुको, त्यस्तै आमाको नाम थर लेख्नुहोस्, हजुरबुवाको लेख्नुहोस् अथवा श्रीमान श्रीमतीको लेख्नुहोस्।
त्यसपछि उक्त विवरणहरूलाई तपाईँ सेभ गर्नुहोस्। तपाईँ शैक्षिक योग्यताको विवरणमा क्लिक गर्नुहोस्। शैक्षिक योग्यताको विवरणमा गइसकेपछि यहाँ एड भन्ने बटनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ शिक्षण संस्था छान्नुहोस्, राष्ट्रिय परीक्षा बोर्ड, विश्वविद्यालय अथवा अन्य कुनै हो, यहाँ छान्नुहोस्। त्रिभुवन विश्वविद्यालय छानौँ। तह छान्नुहोस्, +2, स्नातक, स्नातकोत्तर। मानिलिउँ सुरुमा यहाँ +2 को राखौँ, यहाँ राष्ट्रिय परीक्षा बोर्ड गरौँ, +2। उत्तीर्ण वर्ष छान्नुहोस् यहाँनिर। त्यस्तै मुख्य विषय के हो यहाँ राख्नुहोस्। त्यसपछि यहाँ प्राप्ताङ्क प्रतिशत अथवा श्रेणीमा छान्नुहोस्, प्रथम, द्वितीय, तृतीय कुन हो छान्नुहोस्। प्रतिशत यहाँ उल्लेख गर्नुहोस्। यहाँ ग्रेड सिस्टमका लागि ग्रेड छान्नुहोस् कुनै। त्यस्तै जिपिए सिस्टमको लागि चाहिँ जिपिए, यहाँ जिपिए पनि उल्लेख गर्नुहोस्। यति गरिसकेर तपाईँले यहाँ सेभ गर्नुहोस्। सेभ गरिसकेपछि अरू विवरणहरू पनि तपाईँले यहाँ एडमा गएर यसरी नै स्नातक तहको अथवा तपाईँसँग स्नातकोत्तर तहको पनि छ भने यसरी नै एड बटनमा गएर अरू थप विवरणहरू फेरि यसरी नै भर्न सक्नुहुन्छ। त्यसपछि तालिमको विवरणमा क्लिक गर्नुहोस्। तालिमको विवरणमा शिक्षा संकायबाट शैक्षिक उपाधि जस्तै शिक्षा विषयमा कक्षा 12, आइएड, बिएड अथवा एमएड हासिल गर्नेले तालिमको विवरणमा समेत सोही विवरण उल्लेख गर्ने भनेको छ। यहाँ एड बटनमा क्लिक गर्नुहोस्। अब योभन्दा बाहेक 10 महिने तालिम हुनसक्छ, त्यो भर्नुपर्ने हुन्छ। यहाँ एड बटनमा यहाँ पनि क्लिक गर्नुहोस्। त्यसपछि यहाँ तालिम दिने संस्था उल्लेख गर्नुहोस्। तालिम दिने संस्था जस्तै तपाईँले चाहिँ बिएड गर्नुभएको छ भने तपाईँको विद्यालय अथवा कलेजको नाम लेख्नुहोस्। तालिमको प्रकार यहाँ छनौट गर्नुहोस्। 10 महिने तालिम हो, आइएड अथवा बिएड, एमएड के हो यहाँ तपाईँले यसरी सेलेक्ट गर्नुपर्छ। तालिमको अवधि भनेको यो आइएड, बिएड, एमएड गर्नेहरूले उल्लेख गर्नु परेन, बाँकीले उल्लेख गर्नु पर्यो। यहाँ तपाईँले प्राप्ताङ्क प्रतिशत भनेको श्रेणीमा भनेको छ कति कुन हो, प्रथम, विशिष्ट, द्वितीय के हो, यो छनौट गर्नुहोस्। प्रतिशतमा यहाँ लेख्नुहोस्। त्यस्तै ग्रेड सिस्टमको लागि यहाँनिर कुन हो, ए हो अथवा ए प्लस हो, कुन हो छनौट गर्नुहोस्। त्यस्तै जिपिए कति हो यहाँ उल्लेख गर्नुहोस्। अनि मुख्य विषयहरू के के हुन् तपाईँले यहाँ उल्लेख गर्न सक्नुहुन्छ, विषयको नाम लेख्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईँले सेभ बटनमा क्लिक गर्नुहोस्। यसरी सेभ बटनमा यहाँ क्लिक गरिसकेपछि तपाईँको विवरण सेभ हुन्छ। त्यसपछि संलग्न कागजातहरूको विवरणमा जानुहोस् तपाईँ। अब यहाँ अनिवार्य कागजात जनाएको कागजातहरू दरखास्त आवेदन दिनका लागि अनिवार्य छ। दरखास्त दिनु अघि ती कागजातहरू अपलोड गर्नुहोस् भनेको छ। ती कागजातहरू हामी फर्म भर्दैखेरि यहाँ अपलोड गर्छौँ। त्यस्तै आवश्यक कागजात अपलोड नगरिकन आवेदन दिएमा शिक्षक सेवा आयोग जिम्मेवार हुने छैन भनेको छ। त्यस कारणले गर्दा कागजातहरू तपाईँले पहिले नै फर्म भर्नुभन्दा अगाडि नै मिलाएर राख्नुपर्छ, जसको लागि 200 केबी भन्दा कमको कागजात तपाईँले जेपिइजी फर्म्याटमा अथवा पिएनजी फर्म्याटमा पहिले नै मोबाइलमा भर्दै हुनुहुन्छ भने मोबाइलमा राख्नु पर्यो मिलाएर, अथवा चाहिँ कम्प्युटरबाट भर्दै हुनुहुन्छ भने पहिले नै तपाईँले कागजातलाई मिलाएर यसरी राख्नु पर्यो। त्यसपछि यहाँ अहिले अपलोड भएको छैन भनेर देखाइरहेको छ। यहाँ भर्खरै खिचेको पासपोर्ट साइजको फोटो अपलोड गर्नुहोस् भनेको छ। यहाँ क्लिक गरिसकेपछि कम्प्युटरबाट इमेज ब्राउज गर्नुहोस् भनेको छ। यहाँ ब्राउजमा क्लिक गर्नुहोस्। गरिसकेपछि यहाँ इमेज छनौट गर्ने अप्सन आउँछ। कम्प्युटरबाट इमेज ब्राउज गर्नुहोस्मा जानुहोस्। त्यसपछि 200 केबी भन्दा बढीको हुनु हुँदैन, 200 केबी भन्दा कमको हुनुपर्छ। यसरी छनौट गर्नुहोस्। छनौट गरेपछि यसरी तपाईँले यो फोटोलाई क्रप गर्नुपर्ने हुन्छ, कतिमा ठिक्क हुन्छ यसमा क्रप गर्नुहोस्। क्रपमा क्लिक गर्नुहोस्। यसरी यो पासपोर्ट अपलोड गर्ने यहाँ क्लिक गर्नुहोस् भनेको छ। यहाँ क्लिक गर्नुभयो भने यो तपाईँको फोटो यसरी अपलोड हुन्छ। यसरी नै हस्ताक्षरको नमुना तपाईँले अपलोड गर्नुहोस्। त्यस्तै नागरिकता प्रमाणपत्रको फोटो देखिने पृष्ठ, यहाँ तपाईले नागरिकता प्रमाणपत्रको फोटोलाई पनि यसरी नै अपलोड गर्न सक्नुहुन्छ। त्यस्तै शैक्षिक कागजातहरू, शैक्षिक योग्यताका कागजातहरू, न्यूनतम शैक्षिक योग्यताको लब्धाङ्क पत्र ट्रान्सक्रिप्ट यहाँ तपाईले 200 KB भन्दा मुनिको अपलोड गर्नुपर्ने हुन्छ। त्यसरी नै माथि फोटो अपलोड गरे जसै गरी। त्यस्तै न्यूनतम शैक्षिक योग्यताको लब्धाङ्क पत्र अर्को पनि राख्न सक्नुहुन्छ तपाईले। त्यस्तै तालिम छ भने तालिमको प्रमाणपत्र, अब आइएड बीएड गर्नेहरूका लागि तालिमको प्रमाणपत्र भनेकोमा त्यही बीएडको तपाईले बीएडको प्रमाणपत्र यहाँ अपलोड गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर विदेशी शिक्षण संस्थाबाट अध्ययन गरेको हकमा चाहिँ समकक्षता प्रमाणपत्र यहाँ तपाईले अपलोड गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि यति विवरणहरू तपाईले अपलोड गरिसकेपछि अब तपाई हाल खुलेको विज्ञापनहरूमा जानुस्। हाल खुलेका विज्ञापनहरूमा यसरी क्लिक गरिसकेपछि तपाई एप्लाई नाउमा जानुस्। त्यसपछि यहाँ तह माध्यमिक तह छान्नुहोस्, तालिमको प्रकार तालिम प्राप्त अथवा अप्राप्त छनौट गर्नुहोस्। शिक्षाशास्त्र संकायभन्दा बाहेक अरू विषयबाट स्नातक तह उत्तीर्ण गर्नुभएको हो भने अथवा 1 इयर बीएड गर्नुभएको छैन भने तालिम अप्राप्तमा तपाईले टिक लाउनुपर्छ। यहाँ विषय छनौट गर्नुहोस्। त्यस्तै परीक्षा दिने प्रदेश छनौट गर्नुहोस्। त्यसपछि यहाँ तपाईले यसरी तपाईको व्यक्तिगत विवरण देख्न सक्नुहुन्छ। यहाँ न्यूनतम शैक्षिक योग्यतामा तपाईले यिनीहरूमा टिक गर्नुहोस्। त्यस्तै न्यूनतम तालिममा पनि यहाँ टिक गर्नुहोस्। त्यस्तै आवश्यक कागजातहरूमा पनि यहाँ तपाईले टिक लगाउनुहोस्। लगाइसकेपछि माथिका सबै विवरणहरू मेरो जानकारीमा सत्य छन्, यदि झुटो फेला पर्यो भने मेरो आवेदन कुनै समयमा पनि रद्द हुन सक्नेछ भन्ने तथ्यमा सहमत छु भन्नेमा टिक लगाउनुहोस्। त्यसपछि तपाईले सबमिट बटनमा क्लिक गर्नुहोस्। सबमिट बटनमा क्लिक गरिसकेपछि एकपटक विवरण सबमिट पेश गरेपछि उम्मेद्वार स्वयं तथा आयोगले पनि परिमार्जन गर्न नसकिने हुँदा स्वयं उम्मेद्वार विश्वस्त भएपछि मात्र आफूले भरेको विवरण र कागजात सबमिट गर्नुहुन सूचित गरिन्छ, अन्यथा उम्मेद्वार आफै जवाफदेही हुनुपर्नेछ। सबमिट गर्न विश्वस्त हुनुहुन्छ भने ओके थिच्नुहोस्, विश्वस्त हुनुहुन्न र आफ्नो विवरण रुजु गर्न अथवा सच्याउन चाहनुहुन्छ भने क्यान्सल थिच्नुहोस् भनेको छ। तपाईँले अघि विवरणहरू राम्रोसँग हेरिसक्नुभयो भने अब सबमिट गर्नको लागि ओकेमा क्लिक गर्नुहोस्। ओकेमा क्लिक गरिसकेपछि congrats your application has been submitted successfully भन्ने यहाँनिर मेसेज आयो। अब त्यसपछि तपाईँ यहाँ ओकेमा क्लिक गर्नुहोस्। ओकेमा क्लिक गरिसकेपछि दस्तुर बुझाउन यहाँ क्लिक गर्नुहोस् भन्ने ठाउँमा यहाँनिर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले यहाँ यस्तो भाउचर एउटा देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँले 1000 रुपैयाँ बुझाउनु पर्ने भनेर आयो। यहाँ उम्मेदवारको नाम, दरखास्त नम्बर, मिति लगायतको कुरा, ठेगाना लगायतको कुरा आयो। त्यसपछि यहाँ तल तपाईँले यो भाउचर शिक्षक सेवा आयोगले तोकेका बैङ्कहरूको कुनै पनि शाखामा गई मिति 81 साल भदौ 24 गते भित्र नगद भुक्तानी गर्नुपर्नेछ। दोब्बर दस्तुर तिरी दरखास्त दिन पेश गर्नेको हकमा भने 81 साल भदौ 31 गतेभित्र नगद भुक्तानी गर्नुपर्नेछ भनेर लेखेको छ। यहाँनिर तपाईँले टिक हान्नुहोस्। हानिसकेपछि यहाँ बैङ्क छनौट गर्ने अप्सन आएको छ। तपाईँले यहाँ बैङ्क कुनै छनौट गर्नुहोस्, नेपाल बैङ्क लिमिटेड अथवा राष्ट्रिय वाणिज्य बैङ्क मध्ये कुनै एउटा बैङ्क छनौट गर्नुहोस्। मैले यहाँ नेपाल बैङ्क लिमिटेड छनौट गरेँ। त्यसपछि यहाँ भाउचर प्राप्त गर्नुहोस् भन्ने अप्सनमा क्लिक गर्नुहोस्। तपाईँले दरखास्त पेश गरेको विवरणमा गएर पनि हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईँले पुराना विज्ञापन पहिले भरेका पनि देख्न सक्नुहुन्छ। यहाँ भ्यूमा क्लिक गर्नुहोस्। भ्यूमा क्लिक गरिसकेपछि दस्तुर बुझाउन यहाँ क्लिक गर्नुहोस् भनेको छ। यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले यो भाउचर शिक्षक सेवा आयोगले तोकेका बैङ्कहरूको कुनै पनि शाखामा गएर भदौ 24 गतिभित्रमा बुझाउनु पर्नेछ भन्ने छ। यहाँनिर तपाईँले टिक गरिसकेपछि बैङ्क छनौट गर्नुहोस्, भाउचर प्राप्त गर्नुहोस्मा क्लिक गर्नुहोस्। त्यसपछि उक्त भाउचर जेनेरेट भएपछि उक्त भाउचर प्रिन्ट गरेर तोकिएको समयभित्र बैङ्कमा गएर रकम बुझाउनु पर्ने हुन्छ। अथवा अनलाइन पेमेन्ट गर्नुहुन्छ भने अनलाइन पेमेन्ट गर्नेको हकमा चाहिँ भाउचर जेनेरेट भएपछि अनलाइन भुक्तानी गर्नुहोस्।
अनलाइन भुक्तानी गर्नुहोस् भन्ने बटनमा क्लिक गर्नुहोस्। त्यसपछि अनलाइन भाउचर जेनेरेट हुन्छ र रकम भुक्तानी गर्न कनेक्ट आइपिएस, ई सेवा, खल्ती र आइएमई पे जस्ता विकल्पहरू आउँछन्। कुनै एउटा विकल्पलाई तपाईँले छनौट गरिसकेपछि युजर नेम र पासवर्ड राखेर अनलाइन पेमेन्टमा आफ्नो नामसहितको विवरण मिलेमा तोकिएको रकम तपाईँले दाखिला गर्न सक्नुहुन्छ। रकम दाखिला भए नभएको यकिन भएपछि मात्रै आफ्नो निवेदन दाखिला भयो भनी सुनिश्चित हुनुपर्छ। प्रवेशपत्र हेर्न र प्रिन्ट गर्नका लागि दरखास्त दिने म्याद समाप्त भएपछि आयोगले सूचना प्रकाशन गर्नेछ। त्यसका लागि आफ्नो इमेल, उम्मेदवार सङ्केत नम्बर र पासवर्ड तपाईँले सुरक्षित राख्नुपर्ने हुन्छ। पछि फेरि यही इमेल र पासवर्ड राखेर तपाईँले यसरी नै अहिले फर्म भर्दा जसरी लगइन गर्नुभयो त्यसरी नै लगइन गरेर तपाईँले प्रवेशपत्र यहीँबाट प्राप्त गर्न सक्नुहुन्छ। यसरी तपाईँले माध्यमिक तहको अध्यापन अनुमति पत्रको आवेदन दिन सक्नुहुन्छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।